भन्ने तपाईँको हो। तपाईँको पनि हामी पथ खोज्छौँ, यो हाम्रो च्यालेन्ज हो। भोलि हामी त्यहाँ जाँदैछौँ। यदि तपाईँहरूले समयमै आएर आफ्नो गल्ती स्वीकारेर पीडितलाई न्याय दिनु भएन, क्षतिपूर्ति दिनु भएन भने हामी यहाँबाट कराउने मात्र होइन, हामी नेपालको 77 जिल्लामा घुम्छौँ तपाईँहरू जस्ता माफियाहरू विरुद्ध। मेडिकल माफियाहरूलाई कान थापेर सुन्ने जति पनि बिरामीहरू हुनुहुन्छ, तपाईँहरू ठुल्ठुला बिरामीहरूलाई चाहिँ नेताहरू गयो भने तपाईँ त्यस्तै मोज मस्तीका चाहिँ उपचारहरू गराउने अनि गरिबको चाहिँ जिन्दगीमाथि खेलबाड गर्ने धेरै कुरा सुनिएको छ। विशेष गरी महिलाहरूको हकमा सुत्केरी हुन अस्पताल जाने महिलाहरू कसैको पेटमा कैँची छोडिएको छ, कसैको टाँका लागेको छैन, कसैको धागो जुटिएको छ। के हो तपाईँहरूले पढेको डाक्टरी शिक्षा यसरी नै प्र्याक्टिस गरेर सक्ने? हामी महिलाहरूको जीवन भ्यागुताको जीवन हो, जो तपाईँ प्रयोगशालामा गएर भ्यागुताको भुँडी चिरेर निकाल्नुहुन्छ अनि त्यो बाँच्छ कि मर्छ भनेर छोडिदिनुहुन्छ। के सोच्नु भएको छ तपाईँले? त्यसले गर्दा म यहाँबाट सम्पूर्ण डोमा दिदीको स्वास्थ्य उपचारमा सुरुदेखि डोमा दिदीको शरीरमा कैँची चलाउने डाक्टरदेखि लिएर अहिले यहाँ सेकेन्ड डाक्टर जो भनिराख्नु भएको छ डाक्टर आशिष राज भण्डारीज्यू, उहाँले चार चार पटकसम्म अपरेसन गरिसकेपछि यो केस किन उहाँले अर्को अस्पतालमा फरवर्ड गर्नुभयो? लिन सक्दिनथे भने यस्तो कम्प्लिकेटेड केस किन लिनुभयो? This is the absolute decay of human value. म यो भन्न चाहन्छु, तपाईँ सर्वप्रथम मानव हो, त्यसपछि तपाईँ डाक्टर हो। तपाईँले तपाईँको दोस्रो डाक्टरीको दायित्व त निर्वाह गर्न सक्नु भएन, तर तपाईँ मानव हुनुको एउटा न्यूनतम मानवीय मूल्य र मान्यतालाई पनि तपाईँले कुल्चनु भएको छ। तपाईँहरू जस्ता माफिया विरुद्ध हामी लाग्छौँ भन्दै
30 वर्षमा 30वटा अस्पताल देखाउनुहोस्। न्यायको कुरा आज हेर्नुहोस्, कहाँ जाने, जाने कहाँ? धन्न हाम्रा अधिवक्ताज्यूहरूले तपाईँको निःशुल्क मुद्दा लड्छु भन्नुभएको छ। त्यो डाक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायालयबाट त्यो मान्छे उम्किन्छ। यस्तो देश हो यो। अनि जनताले न्याय पाइराखेका छ। स्वास्थ्य, शिक्षा र न्याय यी चिजहरू निःशुल्क पाउनुपर्ने कुरा हो, निःशुल्क दिएको छ। ठाउँ ठाउँमा दुकानदार खोलेका छन्, ठाउँ ठाउँमा गरेका छन्। यो किसिमको व्यवस्थामा मैले अघि नै भनिसकेँ, न्याय पाइएला, मुलुक विकास होला, मुलुक सही बाटोमा जाला, रोजगारी स्थापना होला भनेपछि धेरै कुरा परिवर्तन गर्नुपर्छ, मात्रै मुलुक हुन्छ। के फरक पर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा भोलि प्रचण्ड आउनु होला या तपाईँको महेन्द्र ठाकुर आउनु होला, केही फरक पर्छ जनतालाई? हृदय त्रिपाठीभन्दा अगाडि पनि स्वास्थ्य मन्त्री थिए भानुभक्त ढकाल, केही फरक पर्यो? कालो गए गोरो गए, यो व्यवस्थाका विरुद्धमा सङ्घर्ष गर्न सक्नुपर्छ। टालेको कोटलाई जहिले पनि टालेर लाउने होइन, प्वाल परेको कोटलाई परिवर्तन गरेर फालेर नयाँ कोट किन्न सक्नुपर्छ, बल्ल मुलुक विकास हुन्छ। र यो न्यायका लागि हामी सशक्त छौँ। मैले दुर्कुण्ड नगरपालिकाका मेयरसँग पनि यो विषयमा कुराकानी गरिराखेका छु। तपाईँहरूलाई म आग्रह गर्न चाहेँ र त्यस्तै गरेर कानुनी रूपमा इन्द्र अर्यालज्यूले गर्नुहुन्छ भन्ने म ढुक्क आशावादी छु। र अरू थप कामहरू के के गर्नुपर्ने हो र यदि आवश्यक परेको खण्डमा
उपस्थित सम्पूर्ण महानुभावहरू, जो आज डोमा घतानी आफ्नो अस्पतालमा गएर चाहिँ नि बच्चा जन्माउने क्रममा डाक्टरको एउटा लापरवाहीको कारणले अस्पतालको बेडमा आज जीवन मरणको दोसाँधमा हुनुहुन्छ, उहाँको न्यायको लागि र उहाँलाई जुन डाक्टरले यो स्थितिमा पुर्याउनु भएको छ उहाँलाई चाहिँ सशक्त कारबाहीको लागि यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हाम्रो नेपाल हामी नेपालीका आदरणीय जिता बरालज्यू, मानव अधिकार कर्मी इन्द्र अर्याल सर, युवा विद्यार्थी नेता हेमराज थापा लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्दै 2 मिनट भन्नुभयो, मलाई 1 मिनट पनि लाग्दैन, सबै कुराहरू आइसकेको छ। 2072 सालको संविधानले पनि स्पष्ट रूपमा उल्लेख गरेको छ कि मातृत्वको सम्पूर्ण अधिकार एउटा महिलालाई हुन्छ। एउटा महिलाले आफ्नो बच्चा जन्माउने क्रममा उनीमाथि हुने पीडा, उनले भोग्नुपर्ने जुन त्यो तनाव हुन्छ, सायद त्यो संसारमा कसैले पनि भोगेको हुँदैन होला। यो शब्द आमा, तपाईँ जन्मिने बित्तिकै तपाईँको पहिलो प्रेम तपाईँको आमासँग हुन्छ। यहाँ त यस्तो भइदियो कि आमाले बच्चा जन्माउँदै गर्दा भोलि त्यो जन्मिने बच्चाले आफ्नो आमाको अनुहार देख्ने हो कि होइन भन्ने सन्तास फैलियो। किनभने डाक्टरको एउटा सिङ्गल लापरवाहीको कारणले गर्दाखेरि यहाँ एकजना आमाको जीवन आज मृत्युको मुखमा पुगेको छ। सोच्नुहोस् त्यो महिला तपाईँको आमा भएको भए के हुन्थ्यो, सोच्नुहोस् त्यो महिला तपाईँको श्रीमती भएको भए के हुन्थ्यो। म अपरेसन गर्ने हाम्रा सबैभन्दा सुरुमा अपरेसन गर्ने डाक्टरलाई सोध्छु कि त्यो तपाईँले अपरेसन गर्दै गरेको बिरामी तपाईँको श्रीमती भएको भए तपाईँले जानी जानी उहाँको शरीरभित्र कपडा छोड्नुहुन्थ्यो? आज हाम्रो यो प्रश्न तपाईँमाथि। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई यहाँबाट तपाईँ काठमाडौँमा विज्ञ डाक्टरहरू ल्याउने, विदेशबाट पढेका डाक्टरहरू ल्याउने, तपाईँ पीएचडी गरेका डाक्टरहरू ल्याउने, तर जुन ठाउँमा गाडीको असुविधा छ, जुन ठाउँमा यातायातका साधनहरू राम्रोसँग चलेका छैनन्, त्यो ठाउँमा चाहिँ तपाईँ नक्कली सर्टिफिकेट लिएर डाक्टर पढेका मान्छेलाई त्यहाँ पठाउने? मेरो यो प्रश्न मेरो मात्र होइन, 3.5 करोड नेपालीले आज यो प्रश्न गर्नुपर्छ। किनकि जहाँ हामीलाई यातायातको असुविधा छ त्यहाँ त सबैभन्दा पढेको राम्रो, अझ विदेशबाट डाक्टरी शिक्षा हासिल गरेको डाक्टरलाई ल्याउनु पर्ने होइन? किनभने गाडीको सुविधा भएको ठाउँमा, सुविधा सम्पन्न ठाउँमा त जसले जसलाई पनि सजिलोसँग लान सक्छ। यहाँ हाम्रो डोमा घतानी दिज्यूको नै केसलाई हेरौँ। जब उहाँको पेटमा चाहिँ नि कपडा छोडिएको थियो, कपडा छोडिएपछि भोलिपल्टदेखि उहाँलाई स्वास्थ्यमा समस्या आयो र जुन डाक्टरले पहिलो अपरेसन गर्नुभयो उहाँले झुटमाथि झुट बोल्दै जानुभयो र यो मेरो गल्ती नै होइन, अहिले सारा गल्ती अर्को डाक्टरको छ भनेर अर्को डाक्टरलाई गल्ती औँलाउँदै हुनुहुन्छ। यदि उहाँको गल्ती थिएन भने उहाँले किन त्यो बिरामीको चाहिँ अपरेसन गर्ने बित्तिकै समस्या आएपछि एम्बुलेन्स बोलाएर तुरुन्त यहाँ काठमाडौँको थापाथलीमा रेफर गर्न सक्नु भएन? छुट छ डाक्टरलाई बिरामीको जीवनमाथि खेलवाड गर्ने? हामीले अस्पतालमा जाने बित्तिकै हाम्रो शरीर बिरामी भएपछि हामीले सम्झिने हाम्रो भगवान भनेको डाक्टर हो। डाक्टरको एउटा सकारात्मक प्रयासले गर्दा बिरामीको जीवन बाँच्छ भने डाक्टरको एक लापरवाहीले गर्दा बिरामीको जीवनको त्यही अन्त्य हुन्छ। यो कुरा नेपालका डाक्टरहरूले बुझ्न जरुरी छ। यो कुरा नेपालका सम्पूर्ण मेडिकल काउन्सिलमा काम गर्ने मान्छेले बुझ्न जरुरी छ। यो कुरा नेपालका स्वास्थ्य मन्त्रीले बुझ्न जरुरी छ, प्रधानमन्त्रीले बुझ्न जरुरी छ, राष्ट्रपतिले बुझ्न जरुरी छ। अनि तपाईँहरू टाउको दुख्दा, हाच्छिउँ आउँदा, पेट दुख्दा तपाईँ सिङ्गापुर, थाइल्यान्ड अनि जापानका सहरतिर हानिने तपाईँ वरिष्ठ नेताहरूले बुझ्न जरुरी छ भन्दै अब आजको विषयवस्तुको अन्तिम मेरो निष्कर्ष चाहिँ के हुन्छ भने जसको लापरवाहीको कारण आज डोमा दिदीको स्वास्थ्य स्थिति यो भएको छ, उहाँको सम्पूर्ण उपचारको खर्च र उहाँको चाहिँ न्यायको लागि अब हामी लडिरहेका छौँ। उहाँको सम्पूर्ण उपचार खर्च जुन डाक्टरले लापरवाही गरेको छ उहाँले भर्नुपर्छ। त्यो मात्र होइन, हामी खोज्छौँ, हामी त्यो डाक्टरको लाइसेन्स खोज्छौँ, हामी त्यो डाक्टरको नक्कली सेतो कोट खोज्छौँ र उहाँले आज 10 महिनादेखि अगाडिसम्म जतिजना बिरामीहरूलाई यसरी पीडित बनाइराख्नु भएको छ, हामी तिनीहरूको पनि हिसाब किताब निकाल्न हामी यहाँ काठमाडौँको रिपोर्टर्स क्लब मात्र होइन, भोलि हामी सोलुखुम्बु पनि पुग्छौँ। यो हाम्रो च्यालेन्ज हो। र म अर्को कुरा के भन्न चाहन्छु भने म अहिले सिधै प्रधानमन्त्रीलाई दोष दिन चाहन्न, सिधै स्वास्थ्य मन्त्रीलाई अलिकति दोष दिन चाहन्न, सबैभन्दा ठुलो दोष म त्यहाँको सिडिओलाई दिन चाहन्छु, जसले यो केसलाई चाहिँ मिलाउनको लागि भित्रभित्रै चाहिँ षड्यन्त्र गरिराख्नु भएको रहेछ। यो श्रीमान श्रीमतीको घर झगडा हो, घरभित्र मिलाउने। यो भनेको डोमा दिदी जस्ता 3 करोड नेपालका छोरीहरूको स्वास्थ्यमाथि गरिएको खेलवाड हो। यस्ता सिडिओलाई पनि बर्खास्त गर्नुपर्छ। तपाईँ दिने डोमा दिदी जस्ता जनताको भोट लिने अनि आज एउटा सुत्केरी गराउन अस्पताल गएको उहाँको शरीरभित्र छोडिएको कपडा, त्यसले चाहिँ किन मेरो स्वास्थ्यमा यस्तो असर पर्यो, डाक्टरलाई कारवाही गरौँ भन्दा त म यो केस मिलाउँछु भन्ने तपाईँको हो। तपाईँको पनि हामी पथ खोज्छौँ, यो हाम्रो च्यालेन्ज हो। भोलि हामी त्यहाँ जाँदैछौँ। यदि तपाईँहरूले समयमै आएर आफ्नो गल्ती स्वीकारेर पीडितलाई न्याय दिनु भएन, क्षतिपूर्ति दिनु भएन भने हामी यहाँबाट कराउने मात्र होइन, हामी नेपालको 77 जिल्लामा घुम्छौँ तपाईँहरू जस्ता माफियाहरू विरुद्ध। मेडिकल माफियाहरूले कान थापेर सुन्ने जति पनि बिरामीहरू हुनुहुन्छ, तपाईँहरू ठुल्ठुला बिरामीहरूलाई चाहिँ नेताहरू गयो भने तपाईँ त्यस्तै मोज मस्तीका चाहिँ उपचारहरू गराउने अनि गरिबको चाहिँ जिन्दगीमाथि खेलबाड गर्ने धेरै कुरा सुनिएको छ। विशेष गरी महिलाहरूको हकमा सुत्केरी हुन अस्पताल जाने महिलाहरू कसैको पेटमा कैँची छोडिएको छ, कसैको टाँका लागेको छैन, कसैको धागो जुटिएको छ। के हो तपाईँहरूले पढेको डाक्टरी शिक्षा यसरी नै प्र्याक्टिस गरेर सक्ने? हामी महिलाहरूको जीवन भ्यागुताको जीवन हो, जो तपाईँ प्रयोगशालामा गएर भ्यागुताको भुँडी चिरेर निकाल्नुहुन्छ अनि त्यो बाँच्छ कि मर्छ भनेर छोडिदिनुहुन्छ। के सोच्नु भएको छ तपाईँले? त्यसले गर्दा म यहाँबाट सम्पूर्ण डोमा दिदीको स्वास्थ्य उपचारमा सुरुदेखि डोमा दिदीको शरीरमा कैँची चलाउने डाक्टरदेखि लिएर अहिले यहाँ सेकेन्ड डाक्टर जो भनिराख्नु भएको छ डाक्टर आशिष राज भण्डारीज्यू, उहाँले 4-4 पटकसम्म अपरेसन गरिसकेपछि यो केस किन उहाँले अर्को अस्पतालमा फरवर्ड गर्नुभयो? लिन सक्दिनथे भने यस्तो कम्प्लिकेटेड केस किन लिनुभयो? This is the absolute decay of human value. म यो भन्न चाहन्छु, तपाईँ सर्वप्रथम मानव हो, त्यसपछि तपाईँ डाक्टर हो। तपाईँले तपाईँको दोस्रो डाक्टरीको दायित्व त निर्वाह गर्न सक्नु भएन, तर तपाईँ मानव हुनुको एउटा न्यूनतम मानवीय मूल्य र मान्यतालाई पनि तपाईँले कुल्चनु भएको छ। तपाईँहरू जस्ता माफिया विरुद्ध हामी लाग्छौँ भन्दै डोमा दिदीको यसभन्दा पछाडि जाने सम्पूर्ण कानुनी प्रक्रियाहरूमा हाम्रो एकबद्धता हुनेछ र डाक्टरहरूलाई कारबाहीको लागि पनि हामी माग गर्छौँ र यस्ता डाक्टरहरूको लाइसेन्स पनि खोज्नुपर्छ र यस्ता चाहिँ विकट ठाउँमा राम्रो पढे लेखेको इमान्दार र सक्षम डाक्टरलाई चाहिँ हायर गरियोस् र यस्ता निकम्माहरूलाई फायर गरियोस्, कठालोमा समातेर थुतेर सडकमा पछारियोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।
हाम्रो अभियन्ता साथीहरू र अधिवक्ता इन्द्रप्रसाद अर्याल एवं पीडित परिवारलाई मेरो नमस्कार छ। पहिला त सबभन्दा ठुलो कुरो यो कुरा यहाँभन्दा करिब करिब 9-10 दिन अगाडि आएको थियो। त्यसका लागि उहाँ हाम्रो अफिसमा आउनु भएको थियो। हामीले हाम्रो नेपाल हामी नेपाली अभियानका स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालको नेतृत्वमा मेडिकल काउन्सिलमा मुद्दा मात्रै भर्खर दर्ता गराएका छौँ। दर्ता नम्बर 326 रहेको छ। म जिता बरालज्यूले निरन्तर यसलाई लागिराख्नु भएको छ, अन्य साथीहरूले पनि समर्थन गर्नुभएको छ, अरू अभियन्ता साथीहरू पनि लाग्नु भएको छ। मेन कुरा त के रहन्छ भने यो व्यवस्था परिवर्तन नगरी यस्ता घटना घटिरहन्छन्। यो तपाईँलाई चित्त नबुझ्न सक्छ, यो व्यवस्थामा हुँदैन। जुन देशमा न्यायाधीशहरू खरिद बिक्रीमा छन्, जुन देशमा पार्टीका कार्यकर्ता बाहेक अर्को मान्छे न्यायाधीश नै बन्दैन, जुन देशमा तपाईँको क्षमताभन्दा बाहिरका मान्छेलाई लगेर डाक्टर बनाइन्छ, अनि यो देशमा विकास भएन, आज अन्याय भयो भनेर भन्दैन। डोमा जुन घतानी विश्वकर्माका जस्ता घटनाहरू कति यति घटनाहरू अहिले पनि के छन् भने लुकेर बसेका छन्। व्यवस्था परिवर्तन नै यो देशको पहिलो सिँगार हो। हुँदैन यसरी। जबसम्म यो देशमा विधिको शासन हुँदैन, कानुनी राज्य हुँदैन, जबसम्म कर्मचारीलाई डर भन्ने चिज हुँदैन, जनप्रतिनिधिबाट कर्मचारीलाई डर हुनपर्छ। सांसद मन्त्रीहरूले गलत काम गरे भने त्यसलाई कारवाही गर्ने निकाय हुनुपर्छ। यदि कर्मचारीले गलत गरे भने कारवाही गर्ने निकाय हुनुपर्छ। त्यतातिर हामी कहिले पनि नखोज्ने। एउटा कोट प्वाल पर्यो भने त्यो कोटलाई टाली टाली लाउनुभन्दा कोट नै परिवर्तन गर्नुपर्छ। यो व्यवस्थामा कोही पनि नागरिकले न्याय पाउँदैन। खरिद र बिक्री छ कानुन। म आज पनि भन्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यूले आफ्नो परिचय दिनुभएको थियो, परिचय दिने बेला आयो। स्वास्थ्य मन्त्रीको काम के हो? जनताहरू र नागरिकहरू कहाँ ठगिरहेछन् त्यसको जिम्मेवारीका बोधका साथ सरकारी निकायका कर्मचारी, त्यहाँका डाक्टरहरूलाई, नर्सहरूलाई र स्वास्थ्य कर्मीलाई जनताका सेवामा खटाउनु हो या म नारायण त्रिपाठी या हृदय त्रिपाठी भन्दै समाजमा तपाईँको एउटा दम्भ देखाउनु हो? यो होइन कदापि। यहाँ मात्र होइन, डोमाजीको मात्र होइन, नेपालगञ्जमा आज पनि जाने हो भने प्रत्येक अस्पतालमा हेर्नुहोस्, डाक्टरहरू त्यहाँको क्यान्टिन चलाए जसरी, एउटा टिकट काउन्टर चलाए जसरी प्राइभेट मेडिकल कलेजहरूका काउन्टर चलाइराखेका छन्। त्यसलाई कारवाही कसले गर्ने? अनि यही व्यवस्थाले गर्छ कारवाही। यो व्यवस्थाले कारवाही गर्छ, न्याय पाइन्छ भन्नु भनेको दिवा सपना देख्नु हो। व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, त्यो हिम्मत र आँट राख्नुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। कसैसँग डराउनु हुँदैन। यो डोमाजीको केसमा पनि त्यही भएको छ। स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ? स्वास्थ्य मन्त्रीले यो काम गर्नु पर्थ्यो। हाम्रो स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालले रात दिन यसमा लागिराख्नु भएको छ। अझै पनि हामी अभियानको तर्फबाट भन्छौँ, हामी रात दिन त्यसमा लाग्नुहोस् र उहाँलाई जबसम्म न्याय पाइँदैन तबसम्म लडिराख्नुहोस्। तर न्याय पाइने सम्भावना सोचे जस्तो छैन। जुन देशमा आँखौ आँख आँखै अगाडि तपाईँको मान्छेको हत्या गरिसके पछाडि अदालतबाट उम्किने देशमा न्याय पाइन्छ भनेर सोच्नुपर्छ। हो, आशा र भरोसा छ, तर यो आशा र भरोसा 100% यो छैन कि न्याय पाइन्छ भन्ने छैन। यो यस्ता घटनाहरू भइराखेका छन्। विधिको शासन, कानुनी राज्य, त्यसका लागि खै त युवाहरूको आवाज उठेको? यही हो परम्परा, यही हो, यही हो। स्वास्थ्यको स नजानेका मान्छेहरू स्वास्थ्य मन्त्री भएर बसेका छन्, कानुनको क नजानेकाहरू कानुन मन्त्री बनेका छन्, वनको ब नजानेका माफियाहरू वन मन्त्री बनेका छन्। अनि तपाईँको देशमा 30 वर्षमा 30वटा अस्पताल देखाउनुहोस्। न्यायको कुरा आज हेर्नुहोस्, कहाँ जाने, जाने कहाँ? धन्न हाम्रा अधिवक्ताज्यूहरूले तपाईँको निःशुल्क मुद्दा लड्छु भन्नुभएको छ। त्यो डाक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायालयबाट त्यो मान्छे उम्किन्छ। यस्तो देश हो यो। अनि जनताले न्याय पाइराखेका छ। स्वास्थ्य, शिक्षा र न्याय यी चिजहरू निःशुल्क पाउनुपर्ने कुरा हो, निःशुल्क दिएको छ।
ठाउँ ठाउँमा दुकानदार खोलेका छन्, ठाउँ ठाउँमा गरेका छन्। यो किसिमको व्यवस्थामा मैले अघि नै भनिसकेँ, न्याय पाइएला, मुलुक विकास होला, मुलुक सही बाटोमा जाला, रोजगारी स्थापना होला भनेपछि धेरै कुरा परिवर्तन गर्नुपर्छ, मात्रै मुलुक हुन्छ। के फरक पर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा भोलि प्रचण्ड आउनु होला या तपाईँको महेन्द्र ठाकुरहरू आउनु होला, केही फरक पर्छ जनतालाई? हृदय त्रिपाठीभन्दा अगाडि पनि स्वास्थ्य मन्त्री थिए भानुभक्त ढकाल, केही फरक पर्यो? कालो गए गोरो गए, यो व्यवस्थाका विरुद्धमा सङ्घर्ष गर्न सक्नुपर्छ। टालेको कोटलाई जहिले पनि टालेर लाउने होइन, प्वाल परेको कोटलाई परिवर्तन गरेर फालेर नयाँ कोट किन्न सक्नुपर्छ, बल्ल मुलुक विकास हुन्छ। र यो न्यायका लागि हामी सशक्त छौँ। मैले दुखुण्ड नगरपालिकाका मेयरसँग पनि यो विषयमा कुराकानी गरिराखेका छु, तपाईँहरूलाई म आग्रह गर्न चाहेँ। र त्यसै गरेर कानुनी रूपमा इन्द्रराजज्यूले गर्नुहुन्छ भन्ने म ढुक्क आशावादी छु। र अरू थप कामहरू के के गर्नुपर्ने हो र यदि आवश्यक परेको खण्डमा स्वास्थ्य मन्त्रीसँग फेरि डिबेट गर्न पनि हामी तयार छौँ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूले जति पनि अहिले सहयोग गर्नुभएको छ, मिडियाका साथीहरूले जसरी यो आवाजलाई अगाडि उठाउनु भएको छ, तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। रात दिन मैले युट्युब मिडियामा हेरिराखेका छु, उहाँ साथी हुनुहुन्छ लगायतका साथीहरू रात दिन यो केसमा अल्झिराख्नु भएको छ, रात दिन उहाँले आफ्नो समयलाई बर्बाद गरिराख्नु भएको छ। तपाईँहरू अझै अगाडि यो केसलाई उहाँको न्यायका लागि अझै अगाडि बढ्नुहोस्। हरेक ठाउँमा हाम्रो साथ र समर्थन तपाईँलाई रहनेछ। र अहिलेसम्म जति पनि एउटा मुद्दासम्म दर्ता भएको छ मेडिकल काउन्सिलमा, यसका लागि तपाईँ सबै धन्यवादको पात्र हुनुहुन्छ। सबैलाई धन्यवाद भन्छु। मुलुक परिवर्तन गर्ने हो भने विधिको शासन र व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, होइन भने नाटक मात्र गरे हो सबैले भन्ने कुरा बुझ्नुपर्छ। हस्, धन्यवाद, धन्यवाद।